हेलो गाइज, सम्पूर्ण सबैजना नमस्ते। म चाहिँ अब गाउँमा छु हैन। गाउँमा अहिले हाम्रो चाहिँ एकदम कोदोको दाइँ चलिरहेछ। कोदोको दाइँमा चाहिँ अब यहाँ सबैजना आज चाहिँ 15-20 जना रोपाहरूसँगै हैन। म हली चाहिँ यहाँ हिजोदेखि जोतेर आज पनि जोतिरहेको छु। हामी चाहिँ विशेष गरी मकै फाँडेर हैन कोदो रोप्छौँ। मकै फाँडेर कोदो रोप्यो भने चाहिँ धेरै राम्रो हुन्छ हैन। कोदो चाहिँ मजाले अष्टपष्ट हुने हैन, मजाले आउने हुन्छ र फल्ने पनि हुन्छ। हाम्रोतिर चाहिँ त्यसो गर्छौँ र कसैले चाहिँ अब मकैबारीभित्र रोप्नुहुन्छ, खास त्यस्तो छ। आज चाहिँ म भने ल अब मेरो गोरु चाहिँ यता छ हेर्नुहोस् है, यहाँ बाँधेर राखिरहेछु हैन, घाँस हालेर। अब म यसलाई स्टार्ट गरेर अब लिएर जानेछु उता जोत्नलाई। यता जोत्नु थुप्रै छ बाँकी हैन, यता थुप्रै छ, उँभो पनि थुप्रै छ हैन। तर अब यता सुरु गरेँ है अब ल बाई।
तिमीले काम पाएन।
त्यसो गर ल।
कालो कालो होस् है।
ल कोदो रोप्ने तरिका जोतेर डङ्ग लडाएपछि सबै आफ्नो तरिकाले रोपिरहेछन्। कामी बाहुन छेत्री सबै माते धेर हैन। अब नमात्नको लागि केही न केही हजुर
कोदो रोपेको। धन्यवाद, नमस्ते। यस्तोमा हात पनि हलाउनु पर्छ है दिपक दाइ। हेलो, आउनु सबिन राई। तर कहाँबाट आएको थाहा छैन, चन्द्रमा हो कि सूर्यबाट छैन छैन नि, अनि च्याउ त च्याउ, तर कुन चाहिँ देउले अब झरी अब के? फर्स्ट अफ अल चाहिँ है आज स्पेसल अब हाम्रो बाबाहरूको कोदो रोप्न आएको छौँ। आज एकदमै अब कोदो रोप्नु खुब काइलो भएको छ, सेन्डो लगाएको छु, घाम लागिरहेको छ, घामले पोल्छ रेडी। सेन्डो लाउनु पनि अलिकति मैले बिहान चाहिँ अब सर्ट लगाएर आउनु खोजिरहेको थिएँ, तर घाम लाग्दैन भन्ने हिसाबले मैले पनि हिजो केही अब सामान धेरै पोलेको छ।
साह्रै राम्रो दिन भयो आज।
अरू सबै ठिक छ। हेलो, आत्मा बिउ सुत्नुकोहरू
कोदो रोपिसकेर अलिकति रोपेर अब खाजा खाँदैछौँ। मेरो भाग पनि आइपुगेछ यहाँ, ठिक छ नि त एकछिन सबैजना यसरी खाँदै हुन्छ। कोदो रोपेपछि यसरी खाजा खाने चलन छ। चिउरा सिउरा के के हो, चिउरा सिउरा सबै खानु धमाधम छ। खास चाहिँ उ त्यता रोपेको होइन, यो हाम्रो डाँडो हो चाहिँ यहाँ मुनतिर रोपेको होइन। ल हिरे नानी, ल उहाँ पर छ गोरु चाहिँ, यो गोरु हो। यो एउटा गोरुले 15-20 जनालाई रोप्न पुर्याउँछ है। एकदम खेती सुरु हुँदैछ।
खन्नलाई धमाधम छ, मान्छे आफ्नो आफ्नो तालमा छन् सबैजना होइन। म चाहिँ यहाँ माथि शीतल तापेर बसिरहेको छु होइन। कति आनन्दको जिन्दगी छ भने नि, रोप्ने रोपेको रोपेकै छन् तल, खन्ने खनेकै खनेकै छन्। म यहाँ चाहिँ ल, म त अब यो ट्र्याक्टर चलाउँछु अनि यो ट्र्याक्टरले जोतेर 15-20 जनालाई जोस रोप्न पुर्याइएको छ होइन। यति बेसी आनन्द भयो नि। ल हेर्नु त, ए यो चाहिँ ट्र्याक्टर मैले होइन 8 वर्ष भएछ ल्याएको होइन। 8 वर्ष भयो यो ट्र्याक्टर मैले ल्याएको, 8 वर्षमा मैले जोतिरहेको छु होइन, अहिलेसम्म जोतिरहेको छु। अरूले चाहिँ वर्षपछि फेर्या फेर्या गर्छन्, चिने जानेको भने म चाहिँ अब एउटालाई धस्याएको छु, धस्याएको छु, खालि सामान फेर्ने चलाउने, सामान फेर्ने चलाउने। 8 वर्ष भयो, अब कति वर्ष चल्छ अझै, त्यति बेलासम्म चलाउने हो होइन। यो चाहिँ गोरु हो होइन। खास यो मान्छेले जतन गर्न जान्नुपर्छ होइन, ठिक मात्रामा मात्रै चलाउने हो। त्यो चलायो भने कति पुग्छ पुग्छ, फलाम हो, कहिले केही हुँदैन। एउटा चिज बिग्रिन्छ होइन, एउटा चिज बिग्रिन्छ, एउटा चिज फेऱ्यो, अर्को चिज के हुन्छ त्यति नै हो, अरू केही गर्नु पर्दैन है, नो टेन्सन। मैले चाहिँ अहिले 8 वर्ष भयो निकालेको, यही एउटा इन्जिन चलाइरहेको छु, एउटा ट्र्याक्टर। अब सामान फेर्ने अझै मैले 10-15 वर्ष अझै चलाउने मेरो सोख छ, त्योभन्दा बेसी नै पुग्यो भने राम्रो, तर त्यति चाहिँ चलाउँछु अझै पनि म है। तपाईँहरूले चाहिँ अब फेरेको फेरे गर्नुहुन्छ होला, अब चिने जानेको थुप्रो छ, अनि अनुदानमा ल्याउनुहुन्छ होइन, अनुदानमा ल्याएपछि ट्र्याक्टर चाहिँ अनि पारेको पारेकै। ओके, मैले चाहिँ यो पहिला 10,000 तिरेर ल्याएको हो चाहिँ होइन, 8 वर्ष अगाडि। अहिले त्यसैलाई मैले टिकाइरहेको छु खास चाहिँ।
विशेष गरेर होला अब हरेक कुरामा छोरा मान्छेले नै अब लेडिजको काम गर्नुपर्ने स्थिति आएको छ। रोप खन जोत बोई यसरी गर्नु परेको छ। अब सबै परदेशिएका छन्, अब छोरा मान्छेहरू जति युवाहरू जति सबै परदेशिएका छन्, त्यसैले सबै काम छोरी मान्छेको पनि गर्नुपर्ने, छोरा मान्छेको पनि काम गर्नुपर्ने स्थिति यस्तो आएको छ। हेर्नुहोस् है।
बोटे पछि बनाउनु पर्ने।
कसरी रोप्छन् होइन, रोप्छन् कसरी, कोही उठेर रोप्छन्, कोही बसेर रोप्छन्, कोही सुतेर रोप्छन् होइन।
सुतेर त दाजु नै रोप्नुहुन्छ होला है।
हेर हेर, यो हिरे नानी रोपेको छलियो कि मारिहाल्यो नि हिरे नानीले रोपेका।
अहिले
ए यो जहिले हामी जहिले साउन लाग्छ कोदो रोप्ने चलनै छ, हामीले खिच्नु पर्दैन। आ हुन्छ खिचिराख्दा हुन्छ कान्छ बा हुसल आ हुसल बा को को मरिन्छ को बाँचिन्छ।
केले
मनताम्पाको कोदो रोपेको छौँ यसपालि सबैजना भेला भएर। आगुम्बा
जाँड खानु पर्यो,
बाँच्यो भने जाँड खानुपर्छ, आराखा पनि खानुपर्छ, चाखो पनि खानुपर्छ।
चाखो पनि खानु पर्यो,
मरियो भने एउटा कीर्ति रहन्छ, त्यसो है कान्छ।
राँगाको मासु ल्याउनु पर्यो, चाखो पकाउनु पर्यो,
चाखो पकाउनु पर्यो।
फुलमा माउरी पनि छन् कि क्या?
हाम्रो त गोजा गोजा खानुपर्छ, ऐला खानुपर्छ होइन?
खानु पर्यो।
गोजामा खाने गर्नु छ?
अनि गोजा खानुपर्छ, थो खानुपर्छ, ऐला खानुपर्छ,
हामी चाहिँ चाखो खान्छौँ, कोइला खानु पर्यो, थो पनि खानु पर्यो होला।
थो पनि खानुपर्छ नि।
हामी पनि वासिम खान्छौँ, आराखा खान्छौँ, अनि चाखो पकाउने रागा सा मैसा साबुईमा तिर त्यहाँका चाने चानेको मुमा तिर न लुम्मा चामा आराखा मुमा तिर त्यहाँका लुम्मा चामा तिर जम्लो चाने थलो।
अनि।
बाटो खन्नुभएको दाजु?
मर्नु न बाँच्नु पर्यो तिम्रै मायाले।
ए ल है ल है, घरबेटी बा मर्ने गरी खन्दैछन्। गीत त राम्रो गायो त। गोप्ती काजी ठिक छ नि त? मल बिउ बोकियो नि त?
घामै छायाले मर्नु न बाँच्नु नि पर्यो तिम्रै मायाले।
फर्स्ट अफ अल त यो कुरा नसोध्नु हो, विशेष नकुरा गरौँ हो।
यो गायकहरूलाई नि कहिले नबिर्सु जस्तो भन्छ त गाँठी। लक्की है लक्की, त्यसो हो भने।
यता खोटाङ, हाम्रो खोटाङ जिल्लाको यो खानी डाँडा
ल हेर त अनि ल हेर त, ल हेर त अनि यो त काम गरेको मान्छे।
लक्की नि हो अजा। ल हेर।
यो नर्तरको मान्छे हो यो।
ओहो, यो गायककार हुनुपर्ने आजदेखिको होइन।
यो भविष्यको गायक।
यो हाम्रो ट्र्याक्टर छ है।